योग भनेको हाम्रो महर्षि पतञ्जलिले भन्नुभएको छ योग चित्तवृत्ति निरोध भनेर भन्नुभएको छ। उहाँले योग भनेको आफ्नो मनको चित्तको वृत्तिलाई निरोध रोक्नुलाई नै योग भनिन्छ।
नमस्कार, मेरो नाम रिना महर्जन हो। म यस वडाको वडा सदस्य पनि हो। हाम्रो दिदीबहिनीहरूलाई स्वस्थ बनाउनको लागि हामीले 2080 साल असार 20 गतेदेखि यो योगालाई चाहिँ हामीले सुरु गऱ्यौँ। यसमा दिदीबहिनीहरू लगायत दाजुभाइहरू जोड्ने क्रम जारी नै छ। हालसम्म हाम्रो 100 जनाभन्दा बढी योग साधकज्यूहरू यसमा जोडिसक्नु भएको छ। उहाँहरूलाई विभिन्न रोगबाट पीडित हुनुहुन्थ्यो उहाँहरू। यसले गर्दाखेरि योग र ध्यान गर्दाखेरि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न रोगबाट मुक्ति पाउनको लागि सहज भएको छ। जुन तनावमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि यस ध्यानबाट चाहिँ उहाँहरूलाई जीवनमा धेरै सहजता आएको छ। यसै गरेर हामीले विभिन्न योग यो साधकहरूलाई हामीले हाइकिङ अनि यही योगा केन्द्रमा विभिन्न कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ कसरी चाहिँ खुसी बनाउन सक्छौँ, सुखी बनाउन सक्छौँ र शारीरिक र मानसिक रूपले कसरी तन्दुरुस्त राख्न सकिन्छ भनेर हामीले यो योग सुरु गरेको हो। यसले धेरै दिदीबहिनीहरूलाई फाइदा भएको छ। जुन कि म पनि यसमा धेरै पीडित थिएँ, मलाई पनि धेरै कुरामा फाइदा भएको छ। त्यही भएर हामी सबैजना धेरै धेरै खुसी छौँ।
सुरुमा जगिङ गर्छौँ, जगिङ गरेपछि हामी स्ट्रेचिङ गर्छौँ, खुट्टाको सूक्ष्म व्यायामहरू गर्छौँ, त्यसपछि घुँडाको लागि गर्छौँ, कम्मरको लागि गर्छौँ, अनि पेटको गर्छौँ, अनि हातको, अनि घाँटीको थाइरोइडको लागि गर्छौँ, आँखाको लागि, मुखको लागि, कानको लागि गर्छौँ। बसेर गर्ने आसनहरू गर्छौँ। बसेर गर्ने आसनहरूमा शशक आसनहरू गर्छौँ, मण्डुक आसन गर्छौँ, अनि सुतेर गर्छौँ, मर्कट आसनहरू गर्छौँ, उठेर सूर्य नमस्कारको सम्पूर्ण आसनहरू यसैमा भित्र आउँछ।
त्यसलाई शारीरिक व्यायामबाट सुरु गर्नुपर्ने हुन्छ। हामी सुरु गर्छौँ जगिङबाट, जगिङ गर्छौँ। जगिङ गरेर हामीले सूक्ष्म व्यायामहरू गर्छौँ। त्यसपछि आसनहरू गरेर अनि प्राणायामहरू गर्छौँ। प्राणायामहरू गरेर बसेर गर्ने आसन, उठेर गर्ने आसन, सूर्य नमस्कारहरू सम्पूर्ण मिलाएर क्रमबद्ध गराएर सधैँलाई गर्नुहुन्छ। र यसरी गर्दा मिलाएर गर्दाखेरि सबैलाई स्वस्थ, सबैलाई राम्रो हुन्छ, सबैलाई फाइदा हुन्छ। जथाभावी गऱ्यो भने साइड इफेक्ट हुनसक्छ। त्यसैले गुरुको सान्निध्यमा मिलाएर गर्न सक्यो भने योगा भनेको धेरै फाइदा छ। र यहाँ सबैलाई लगभग धेरै नै फाइदा नै भइरहेको छ। पहिलेको आउँदाखेरिको स्थिति र अहिलेको स्थिति देख्ने हाल्नु भएको छ, धेरै नै राम्रो छ। अहिले सबैजनाको राम्रो भइ सबैजना खुसी भइरहेको छ, सबैजनाको अहिले स्वस्थ भइसकेको छ, धेरै रोगहरू निको भइसकेको छ। अहिले अरू अरू मान्छे आउने क्रम पनि जारी छ। अहिले 100 भन्दा पनि बढी मान्छेहरू तपाईँको एक वर्ष भयो, 2 वर्षमा लाग्न गयो। अहिले चाहिँ सबैजनाको अहिले मान्छेहरू बढ्दैछ, सबैजना अब खुसी छन्, सबैजना अहिले स्वस्थ भइरहेका छन्। भयो, खिच्नु भयो, सबैजना हात माथि उठाउनु, सबैजना पछाडि नै सुत्नु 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 सबैजना।
मुन्टो उता गर्नु न, मुन्टो उता गर्नु, उता हो।
यहाँ ठाउँ खाली भयो
घुँडामा हो, त्यो घुँडामा हो, त्यो घुँडामा।
दाहिने खुट्टा किन जोडिरहेको यो कहाँ यो तपाईँको दुईजना भएन, दुईजना
पनि उता हेर्नु भयो हजुर।
त्यो कुर्कुच्चा समाउनु सेतुबन्ध आसन।
सेतुबन्ध।
ल बस छोड्नु, ल छोड्नु, हलासन
कमै पाउनु है।
ल भयो। नौकासन, नौकासन, आधा टाउको पनि उचाल्नु, सिधै उचाल्नु, उचाल्नु हो त्यसरी। नौकासन, नौकासन, हात पनि उठाउनु, खुट्टा पनि, खुट्टा उठाउनु अनि टाउको पनि उठाउनु।
खुट्टा सिधा गर्नु हो, अलि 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 तल गर्नु।
हो, अलिकति खुट्टा तल गर्नु, बराबर हेर्नु न तपाईँहरू।
मर्निङ वाक जाँदाखेरि कहिले बिसेक नहुने, ठिकै नहुने, यहाँ आएपछि ठिक भयो। तर धेरै खाए पनि ठिक छ मलाई त। नत्र त मर्निङ वाक जाँदा के के खाने, मान्छे गलेर जाने, सुगर ठिक नहुने।
भोलि तपाईँ यहाँ आउनुहुन्छ,
अहिले यहाँ आएपछि त धेरै पनि खाए पनि के पनि नहुने क्या, धेरै खाए पनि ठिक, सबै ठिक छ मलाई त।
भोलि हामी 7 बजीसम्म हुन्छ, भोलि 6 बजी आउनु पर्छ।
सब।
ल रेडी। के अरे तपाईँ?
चक्रासन सक्दैन क्या सबैले, त्यही भएर घोप्टो बस्नु। अब
यसरी है, यो च्याकमा गर्नु है।
भुजङ्गासनमा जानु, तल हात टेकेर सबैजना हात माथि।
भुजङ्गासन ल।
खोइ अब यो त फाल्ने के फतरा।
हो, हात उठाउनु मात्रै। Good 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 good. Ready, 1 2 3 go. ल दुईटा खुट्टा समान भनेर है, म आउनु लाग्यो यहाँ सबै खुट्टा गो। ल अझ अगाडि जानु, तपाईँ अझ अगाडि जानु,
सास रोक है।
सासहरू रोकिराख्नु। हो ल भयो। हेर्नु है, मिलेन भने फेरि
हातले चाहिँ यसलाई ठेल्नु।
अब तान्नु, यो यहाँ यसलाई तान्नु, यसलाई होइन उतै राख्नु। तपाईँ खुट्टा पनि चढाउनु नचढाउनु खुट्टा
यता
खुट्टा
धेरै फाइदा भएको छ यो गरेर।
एकदम फाइदा भयो मलाई चाहिँ, एकदम कमजोर रोग थियो।
हामी स्वस्थ भएका छौँ,
अहिले यहाँ आएर गर्दाखेरिमा धेरै नै ठिक भएर ग्यास्ट्रिकको
निरोगी भएका छौँ।
ल सावित्री तपाईँलाई के फाइदा,
केही रोगी थिएँ, ग्यास्ट्रिकको पनि एकदम ठिक भइरहेको।
के फाइदा लाग्छ?
अनि यहाँ आएर गर्दाखेरि मलाई चाहिँ धेरै धेरै फाइदा, हात खुट्टाको
हात खुट्टा घुँडा दुख्नेहरू सबै ठिक भइरहेछ।
सबैलाई
पहिला दुख्थ्यो, अहिले कम भइरहेछ।
अहिलेलाई एकदम ठिक
शरीरै हल्का भएर आएको छ योगा गरेर।
जिउ पनि एकदम हल्का छ।
हल्का भयो। अनि एक दिन योगा नआउने भने अर्को दिनमा हामीलाई फेरि पहिलाको जस्तो हुन्छ। रेगुलर आउन थालेपछि एकदम ठिक भएको।
यो हात राख्नु, यो यो खुट्टा यो गरेर यो हात यो राख्नु, यो राख्नु, हो, यो भुइँमा राख्नु। हो, सिधा सिधा सिधा। मैले फेरि सबैजना।
हो, तिनजना लाइनमा। त्यो ड्रेसको त्यहाँ कता त्यो बिचमा किन घुसेको त्यो मान्छे मैले पुच्छर बनाएको ठाउँमा
को घुसेको?
यहाँ आउनु त, ड्रेस लगायो भने फेरि कहाँ कहाँ भयो? ल म भन्छु त्यही अनुसारले गर्नु। सूर्य नमस्कार सधैँ गरिरहेको छ नि एक भनेपछि। ल पहिला उहाँलाई खिच्न
1 2 3 4 5 6 7 12 सम्म गर्ने है।
12 कि 20 हो गुरु?
त्यसो भए
हजुर 20
12 कि 20?
12 कि 20?
20 20 20 ल्याउनु अन्त 30
20 ले मैले त खै सबै मिलाउँदैन।
12 कि 20? त्यो
12मा गरौँ, 12मा गरौँ,
30 30। हजुर
12 कि 20 भाइ त्यो
12मा गरौँ।
लामो गएर सास तान्नुहोस्, लामो गरेर सास तान्नुहोस्। प्रणामासन सास तानेर रोक्नुहोस्। रेडी। कुर्सी खै कहाँ गयो यहाँ? माथि सास तानेर रेडी। हस्तोत्तानासन भयो। रेडी, 1 1 2 3 4 गो। ल अनि उता 3 नम्बर दायाँ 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 सबैजना दायाँ दायाँ हो, दायाँतिर दायाँ तल पाद हस्तासन हो, पाद हस्तासन तल खुट्टा चाहिँ गुरुजी अलिक तल गर्नु हात हो। रेडी 1 2 3 गो। अश्व सञ्चालन, दाहिने खुट्टा मात्र पछाडि, दाहिने खुट्टा पछाडि अश्व सञ्चालन, हात माथि चन्द्रासन हो, घुँडा टेकेर रेडी। भैरवासन चेन्ज, नमस्कार मुद्रा हो। नजिक जानु किन टाढा धेरै छ त? यहाँ फुट्यो अटाउनु पऱ्यो नि। रेडी गुड। शशकासन हो। हेलो मान्छेहरू हो, कम्मर तल पारेर, कम्मर तल पार्नुहोस् हो। रेडी। दाहिने खुट्टा उठाउनुहोस्, दाहिने खुट्टा सिधा गर्नु। त्यहाँ भाँडा उचालेको देखिरहेको छ क्या, हो सिधा खुट्टा हो। रेडी 1 2 3। खै एकजना गरेको छैन, कति ढिलो हो। अनि त्यो खुट्टा अगाडि लिएर जानु समात्नु, त्यो खुट्टा अगाडि लिएर जानु। अब त्यहाँ तपाईँ फेरि बिचमा त्यो राख्नु मिल्दैन, नराख्नु, तपाईँ यता बस्नु, यता बस्नु। एकछिन तपाईँ ओठ लिनु, तपाईँलाई गाह्रो छ तपाईँलाई। ल छोड्नु, रेडी भयो। यो
5 बजे आउने हो अनि
सबभन्दा पहिला आउने नै उहाँ हो।
आउने अनि फेरि
कति वर्षको भयो तपाईँ? सधैँ आइराख्नु मात्रै रेगुलर।
70 नि। अनि फेरि मलाई त सासमा पनि आउँथ्यो यहाँ नआउँदा, यहाँ आएर ठिक भयो।
सबैलाई।
युरिक एसिड जस्तै पनि भएको थियो, त्यो पनि ग्यास्ट्रिक सास्ट्रिक सब कुरो ठिक भयो यहाँ आएर। यहाँ आएन भने फेरि बल्झेर आउने, त्यस्तै हो नि। मलाई त सबै ठिक भइरहेको छ।
अष्टाङ्गासन
अष्टाङ्ग।
ल भयो। अष्टाङ्गासन पनि भुजङ्गासन अघि खिचे होइन, ल गर्ने।
फेरि पनि त गर्नु।
खुट्टा सानो यो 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 माथि उठाउनु, अझै माथि, अझै माथि, अझै हो। मर्कटासन गर्नु पऱ्यो फेरि। सुत्नु उतापट्टि, उतापट्टि उठ्नु, उतापट्टि
मर्कटाले गरेको।
हजुर उतार्नु पऱ्यो, सुत्नु न।
उता यसैमा
गुरुले जे भन्छन् त्यही गर्नु नि, किन बोल्नु?
यसैमा पल्टिनु
जे भन्छन् गुरुले त्यही।
शवासन सुन्नुहोस्, त्यो खुट्टा कसको त्यो खुम्चेर आएको सिधा गर्नु त।
सिधा गर्नु
शवासनमा सुत्नु न, हस् हस् सुत्नु शवासन। फेरि हात चलाइरहेको छ। अरे भगवान्, भगवान् भयो भने म नजिक जस्तो सोध्थेँ होला, किन यस्तो गरेको यिनीहरूले। ल ल भयो, छोड्नु भयो, तपाईँहरू त थक्काइ लाग्यो मलाई, तल तल थक्काइ भयो भयो।
बाउ त यहाँ छेड्नु
ल समात्नु भयो, ल हात समात्नु आफ्नो सबैजना यहाँ आएर हो भयो। अनि है मैले 1 2 भन्छु होइन, 2 भनेपछि पनि 3 4 5 हात 6 7 8 9 10।
3 4 5 7 8 9
भएन त। 3 4 5 निको हुँदैछ भन्ने भावको साथ कानका लुतीहरू तानिदिनुहोस्, चन्दनसँग टाउकोलाई मुसारिदिनुहोस्, टाउकोलाई हल्का ठोक्नु, सबैलाई ठोकिदिनुहोस् हल्का टाउकोलाई मजाले। अनि अनुहारलाई फेरि छोपेर हत्कालाई मसाएर अनुहारलाई छोप्नुहोस्, अनुहारलाई छोपेर बिस्तारै हत्केलाभित्र आँखा बिस्तारै गरेर छोड्नुहोस्।
260 पुगेको थियो। त्यो कोलेस्ट्रोलको लागि चाहिँ मैले चाहिँ औषधिहरू नखाइकन मैले योगाबाटै चाहिँ कोलेस्ट्रोल अहिले एकदमै कन्ट्रोलमा छ। अनि अब सुगर पनि बोर्डर लाइनमा पुग्यो भनेर डाक्टरले भन्नुभएको थियो। ल ठिक छ, अब योगाबाटै मैले घटाउँछु भनेर अहिले नर्मल छ सुगर, केही पनि जस्तो पहिलाको हो त्यस्तै नै केही पनि छैन अहिले। सुगर पनि कोलेस्ट्रोल पनि घटेर सबै नर्मल छ। सबै जिउको उहरू सबै निन्द्रा अलिक कम लाग्थ्यो, अहिले यहाँ आएपछि निन्द्रा मजाले लाग्छ, निन्द्रा लाग्ने, जिउ एकदम हल्का हुन्छ।
तपाईँको गाडी ल्याउनले
यहाँ एक दिन आएन भने के छुट्यो के छुट्यो जस्तो लाग्छ घरमा बस्यो भने चाहिँ नि। त्यही भएर ठिक छ, सबै राम्रो छ।
स्थापित गर्नलाई अलिक गाह्रै भयो, हुँदा हुँदा एकदम सजिलोसँग भइरहेछ। अहिले मान्छे पनि मजाको छ, ठिकै छ, अहिलेसम्म राम्रै चलिरहेछ, सबजनालाई खुसी नै भएर आइरहेछ।
हजुर बिजी हो कि क्या हो?
बिहान मात्रै हो, बिहान मात्रै 5 बजेदेखि 7 बजेसम्म योगा गरिन्छ, त्यसपछि दिनभरि उफ हुन्छ।
एड्रेसमा यो केन्द्रको नाम लेखिदिन्छ, उनीहरू टिप्नुहोस्, म लेखाइदिन्छु तपाईँलाई। शिर बालकुमारी।